यति बेला चाहिँ म बाटोमा छु। दुधिला भाटीको, गलकोट दुधिला भाटीको पेरिवाङ भन्ने गाउँमा जाँदैछौँ हामी चाहिँ। यहाँ दाइ आउँदै हुनुहुन्छ पछाडिबाट, म कुरिरहेको छु बाटोमा। भिडियो खिच्नलाई निस्केको, पुरै पानी परेको भएर रेनकोट सेनकोट लाएर हिँड्नु परिरहेछ। अनि खासमा हामी चाहिँ अब माथि गाउँमा गएर पेरिवाङ गाउँ देखाउँछौँ, अलिकति घरहरू छ त्यहाँ। त्यसपछि चाहिँ हामी जङ्गलमा न्युरो टिप्न जाने कुरो छ। चिप्लो चिप्लो रहेछ। हामी न्युरो टिप्न जाने होइन आज?
भोलि बाँकी पार्ट।
आज चाहिँ बाटो चाहिँ पार्ट 1 हो। ल ठिक छ। यो चाहिँ सतुवा हो, यो चाहिँ औषधिको रूपमा युज गरिन्छ। यो चाहिँ कसरी कसरी लाउने?
यो चाहिँ सानो सानो बिरुवा उखलेर ल्याउने वनबाट, अनि त्यसरी लगाएको। यो 3 वर्ष अगाडि लगाउँदाखेरि भालेपोथी छुट्टिएको थिएन।
भालेपोथी हुन्छ यसको?
यो माथि फलेको चाहिँ भाले हो। यो भाले भाले बढी लगाएको। यो झर्छ अनि पछाडि यो सबै जति यो टाउको छ नि एकदम उ गरेर के अरे उ गर्ने, जोगाएर राख्ने, अनि यो पछि झर्छ यहाँ, यहीँ झरेर यहीँ पलाउने हुन्छ। यो पोथी चाहिँ यसको हुन्न फेरि, यस्तो जुन जुन छ नि यस्तो यस्तो टाउको माथिबाट छैन नि, त्यो चाहिँ पोथी।
ए।
जति यो यसको गेडा फल्छ पछि पाकेर रातो हुन्छ।
ए गेडा झरेर अनि यसैलाई निकालेर बिरुवा निकाल्ने।
यो पनि
औषधि हुन्छ यसको, गाना हो नि त, तल तल हुन्छ नि यसको।
गाना हुन्छ, रूपमा प्रयोग गरिन्छ।
मुलाको जस्तो।
यहाँ चाहिँ
ए ठुलो हुन्छ यस्तै।
यस्तै यो ठुल्ठुलोको ठुलो हुन्छ। गलकोट नगरपालिका वडा नम्बर 1 भण्डारवन पेरिवाङ स्थानदेखि ड्रोन उडाउँदै हुनुहुन्छ हाम्रो मामाले।
हामी चाहिँ अब ब्यागमा खानेकुरा हालेर, खाजा हालेर, पानी हालेर जङ्गलतर्फ लाग्यौँ न्युरो टिप्नलाई। खासमा न्युरो चाहिँ बर्खाको टाइममा जङ्गलमा पाइने गर्छ। यसलाई तरकारी अनि अचारको रूपमा विभिन्न प्रकारहरू बनाएर खान सकिन्छ। कुकुर दाहिने भन्ने नाम छ यसको चाहिँ। एनर्जी दिन्छ भन्ने। यसलाई यहाँबाट भाँच्छु मैले चाहिँ। ल, कुकुर दाहिने भन्छ यसलाई चाहिँ। म चाहिँ एकछिन यसो यो तलतिर झाङतिर गएको। यो यति न्युरो अनि यो चाहिँ कुकुर दाहिने भन्छ। यति चाहिँ भेटाएँ। अब यसलाई चाहिँ ब्यागमा राख्छु। काँधैमा आयो न्युरो। ए सबैभन्दा लामो त यही छ।
चाहिँ एकदमै अर्ग्यानिक। हाम्रो दिनभरिको मेहनतले चाहिँ यति न्युरोको टिप्यो। अब यसलाई घर लगेर चट्ट मिठो बनाएर खानुपर्छ। झन्डै कति होला यहाँ?
10-12 केजी छ।
10-12 केजी त होला है।
छ।
हेर मेहनत। न्युरोन खाने नखाने हुन्छ, यस्तो खालको चाहिँ राम्रो खालको मानिन्छ। ठसा ठसा ठुल्ठुलो भएको चाहिँ मिठो हुन्छ खाना, होइन?
मलाई थाहा भएन।
हँ?
मलाई थाहा भएन।
ल, त्यही भन्दै अब भिडियोलाई चाहिँ अन्त्य गरौँ है।
फेसबुकमा हाल्ने त होइन?